मेरो छोरा, जसले मसँग मिलेर यस्तो काम गर्यो जुन अहिलेसम्म कसैले गरेको थिएन। आजको कथा यदि तपाईले पूरा अन्तिम एपिसोड लिनुभयो भने तपाई आफ्नो हात राख्न सक्नुहुन्न र घुम्नको लागि तपाईको कोठाबाट बाहिर जानुपर्नेछ। नमस्ते साथीहरू, तपाईलाई हाम्रो रमाइलो कथामा स्वागत छ। यदि तपाई मानिसहरूको कथा मनपर्छ भने कृपया च्यानललाई सदस्यता लिनुहोस्। एक दिन मेरो श्रीमान कामबाट बाहिर गएको थियो। उसको दिन घरमा म र मेरो छोरा थियो, जुन 18 वर्षको हुन लागेको छ। अहिले उनी घरमै बसेर बीए परीक्षा दिइरहेका थिए। उसले परीक्षा दिने तयारी गर्दा मैले धेरै दिनदेखि एउटा कुरा याद गरिरहेको थिएँ। जब उनी नुहाउन जाँदा कम्तीमा आधा घण्टासम्म त्यसमा लगाउने गर्थे। त्यसपछि एक दिन मैले सोचे कि पर्खनुहोस्, मेरो छोराले के गर्छ भनेर हेर्छु। यति लामो समयसम्म मेरो छोरा एउटै नुहाउन जाँदै गर्दा केही बेरपछि म पछाडिको झ्यालबाट हेर्न जान्छु। जब म राम्रो भएँ, मेरो आत्मा काँप्यो। यदि म साँच्चै परेको छु कि म यसको लागि धेरै मेहनत गरिरहेको छु र यो परिश्रम पानी जस्तै बहाउँछ। ठिक छ, उसको शरीर कहाँबाट मोटो हुनेछ? त्यसपछि म घरभित्र हेरेर जान्छु। त्यसपछि उसको बुबाले फोन गरेर बोल्नुहुन्छ कि सुन्दै हुनुहुन्छ, म आज घर आउने छैन किनकि मैले आज धेरै काम गर्न पाएको छु। त्यसैले मैले भने कि ठिक छ। यति भन्दै उसले फोन राख्छ। त्यसपछि मेरो छोरा बाहिर निस्कन्छ र बोल्छ कि आमाले मेरो खाना लगाउनुहोस्। त्यसबेला म भन्छु कि आज म तिम्रो खाना लगाउन लागेको छैन, तपाई आफै जानुहोस् र खानुहोस्। तब मेरो छोराले भन्छ कि आमा, आज तिमी मलाई किन यति रिसाएको छौ? मैले भने कि तपाई पहिले परीक्षा दिएर घरमा हुनुहोस्, त्यसपछि म तिमीलाई किन रिसाएको छु भनेर बताउँछु। दिनभर सोचमा बसेर साँझ पनि भयो। त्यसपछि केही समयपछि मेरो छोरा परीक्षा दिएर घर आउँछ र उसले आफ्नो कोठामा गएर लुगा परिवर्तन गर्न थाल्छ। म चोरी लुकाएर उसलाई हेर्दै थिएँ, किनभने मैले उसको कलम देखेदेखि मेरो इच्छा र धेरै काम गर्न थालेको थियो। त्यसपछि म मेरो छोराको कोठामा जान्छु र भन्छु कि बेटा, तिमीले नुहाउने समयमा के गर्छौ, आज मैले देखेको छु। तब मेरो छोराले भन्छ कि हे आमा, त्यसैले तिमी मलाई यति रिसाउँदै थियौ। के मैले भने कि अब तपाईलाई बुझेको छ? तब मेरो छोराले भन्छ कि हे आमा, म तिमीलाई के भन्न सक्छु, मलाई कलम बिना लेखे काम चलिरहेको छैन। मैले भने कि हे छोरा, यो सबैसँग हुन्छ। त्यसपछि मेरो छोराले भन्छ कि आमा, मलाई धेरै हुन्छ। तब मेरी आमाले भन्नुहुन्छ कि तपाईले अहिलेसम्म आफ्नो कलमबाट कसैलाई काम गर्नुभएको छैन, त्यसैले र एकपटक कसैसँग काम गर्नुहुनेछ न तपाईको कलमबाट, त्यसो भए अब तपाईलाई मन लाग्दैन। तब मेरो छोराले भन्छ कि हे आमा, म कससँग गर्छु? होइन, मेरो प्रेमिका छैन, मैले अहिलेसम्म विवाह गरेको छु। त्यसपछि म भन्छु कि हे छोरा, तिमी चिन्ता नगर। यति खाएर म उसलाई खाना ल्याउँछु र चुपचाप खाएर सुत्नुहोस् र भगवानको नाम लिएर सबै ठिक हुनेछ। त्यसपछि म राति सुत्न जान्छु। राति करिब 11 बजेको थियो। अब मेरो श्रीमानको धेरै याद आउन थालेको थियो, किनभने उनी रातमा मसँग माया नगरी सुत्न सक्दैन थिए। त्यो मायाले मलाई धेरै सम्झनाहरू दिइरहेको थियो र काम गर्ने इच्छा पनि धेरै हुन थाल्यो। अब यो इच्छा मेरो सहनशीलताभन्दा बाहिर जाँदै थियो। त्यसपछि म उठेर पानी पिउन जाँदै थिएँ। त्यसपछि म मेरो छोरा बाहिर घुमिरहेको देख्छु। म भन्छु, के भयो छोरा, यति रात किन बाहिर घुम्दै हुनुहुन्छ? तब मेरो छोराले भन्छ कि अरे आमा, के गर्ने, म सहन सक्दिन, त्यसैले म घुम्न बाहिर आएको थिएँ। अब मैले पूर्ण रूपमा बुझेँ किन यहाँ पनि यसरी सहन सकिँदैन र म सहन सक्दिन। त्यसपछि म भन्छु कि ठिक छ, आउनुहोस्, कोठामा जाउँ। कोठामा केही कुरा गर्न थाल्छन्। तब म भन्छु कि छोरा, तिमी मसँग काम गर्छौ? मेरो छोराले मिलाएर भन्छ कि हे आमा, यो के भन्दै हुनुहुन्छ म बोल्न? हे छोरा, आज तिमीले मलाई सहन गर्न सकेको छौ र तिमीलाई पनि धेरै आवश्यक छ, त्यसैले म तिमीलाई बोल्दैछु र यो कामको कुरा हामी दुवैको बीचमा रहनेछ। तब म मेरी आमासँग काम गर्न थाल्छु र सही बोल्दैछु। यार, एकपटक काम गरेपछि यस्तो लाग्यो कि म केही दिनको लागि मेरो कामको इच्छामा गएको छु। मैले मेरी आमासँग पनि यस्तै गर्नुपर्ने सोचेको थिएन। यस कथाबाट हामीलाई यो कुरा सिक्न सकिन्छ कि यदि तपाईको कुनै इच्छा छ भने तपाईले तपाईको आमालाई बताउनुपर्छ। सायद त्यो इच्छा तिम्री आमाले पूरा गर्नुभयो, जुन कसैले गरिरहेको थिएन। र यो कथा कसैलाई भर्ने र शारीरिक र मानसिक रूपमा कसैलाई चोट पुर्याउने थिएन।
यदि तपाई अर्को विषयमा कथा सुनाउन चाहनुहुन्छ भने मलाई टिप्पणी गरेर बताउन सक्नुहुन्छ र तपाईसँग पनि यस्तै कथा छ भने तपाईले सन्देश पठाएर मलाई बताउन सक्नुहुनेछ र तपाईको कथा मेरो युट्युब च्यानलमा अपलोड गरिनेछ। धन्यवाद पूरा भिडियो हेर्नको लागि।